के छ वडाको अवस्था चाहिँ के छ अब अहिले निवर्तमान हुनुभयो?
नगर सङ्घ शून्यता छ एकदमै। मौन छन् उहाँहरू। मौन समर्थन भनौँ भने सहयोग गरेको छैन, अनि अब केही बोल्छन् कि भने बोलेको छैन। त्यसो हुनाले मौन समर्थन छ उहाँहरू।
यो 14 र 4 जोड्ने जुवाने जाने यो अलपत्र पुलको ब्याकग्राउन्डमा देखिरहनु भएको छ र श्रमदाताहरू आज अरू बेलाभन्दा जोडिनु हुँदैछ। हिजो पनि आउनुभएको छ होइन, आउनु चाहिँ निकै नै, तर अहिले यो पानी पर्ने अलिक यो पनि धरानको दुम्लिङै भएको कारणले गर्दाखेरि सहजै आउन सक्ने अवस्था चाहिँ छैन होइन, निकै गाह्रो छ यहाँ सामानहरूलाई, साधनै हुनेलाई पनि। र यो अलपत्र पुललाई निर्माण गर्नका लागि पूर्व वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूले यहाँ यसको इनिसिएसन गरिराख्नु भएको छ। उहाँकै पहलमा यो पुल निर्माण कार्य अग्रगामी हिसाबले नै बढिरहेछ द्रुत गतिमा। धेरै कामहरू सम्पन्न भएछ विगतभन्दा। र यो काम देखेर चाहिँ विदेशबाट आर्थिक सहयोग गर्नेहरू दाताहरू थुप्रै जोडिनु हुँदैछ, अझै थुप्रै हुनुहुन्छ होइन। विदेशमा पनि बोरामा त राखेको छैन होइन, त्यहाँ पनि कमाएर खाएर बचेको केही पठाउने भएको हुनाले समय लाग्छ नै पक्कै पनि। र उहाँहरूले पनि अथाह भएर यहाँ सहयोग गरिराख्नु भएको छैन, आफ्नो ठाउँको विकास गरौँ भन्ने हो। र धेरैजनाले चाहिँ दुम्लिङमा जुन दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल बनाइराख्दाखेरि धरानमा चाहिँ नदेख्ने, त्यति टाढो चाहिँ देख्ने भन्ने अभिव्यक्तिहरू थुप्रै आइरहेको छ। अहिले चाहिँ अलिक कम्ती भएको जस्तो देखिन्छ होइन। त्यस्तो एकदम सङ्कुचित सोचहरू राख्नुहुन्न, किनभने हामीलाई पनि त धरानमा श्रम संस्कृति पार्क बनाउँदाखेरि नेपाल अधिराज्यभरिदेखि लिएर नेपाली भाषीहरू भनेको त यहाँसम्मबाट पठाउनु भएको छ, म्यानमारमा सुद्धा पठाउनु भएको छ क्या, म्यानमारको नागरिकले नि पठाउनु भएको छ कोकाको योजनामा होइन, भुटानबाट पठाउनु भएको छ होइन, थुप्रै ठाउँबाट पठाउनु भएको छ। अब किन पठाइस् त्यहाँ भन्ने कुरो होइन नि त, जहाँ आवश्यकता छ, जहाँ भइरहेछ, जहाँ राम्रो काम भएछ त्यहाँ पठाउन सकिन्छ, सहयोग गर्न सकिन्छ। र यो सहयोग चाहिँ हर्कुमान राई हुनुहुन्छ, उहाँ फुपाजु हो मेरो, र छोरा दिलीप रुङमाङ राई होइन, बुहारी बिनु बायुङ राई, नाति रिदुमहाङ रुङमाङ राई बाट पठाउनु भएको र पठाउनु हुने चाहिँ छोराको सहित फ्यामिली सहित र फुपू हुनुहुन्छ क्षेत्रकला राई, काठमाडौँ 3 मा बस्नुहुन्छ, हाल चाहिँ युके। उहाँहरूले चाहिँ यो पुलको लागि 35,000 यहाँ पठाइदिनु भएको छ। ल यो म पनि एकदम हतार छ, म पनि इनुवार जानुपर्ने छ आज पेसीमा, त्यो भएको कारणले गर्दाखेरि। र यो चाहिँ ज्येष्ठ नागरिकलाई पार्कको लागि 15,000 छ, त्यो चाहिँ म भोलितिर उता लगेर बुझाउँछु होला। र अर्को चाहिँ छ फेरि यो चाहिँ एसके साम्पाङ पनि भन्छ, एसके भालमा साम्पाङ। उहाँ चाहिँ हर्क साम्पाङ अभियानमा सायदै उहाँले पनि सहयोग नगरेको ठाउँै छैन होला, अधिकांशमा जस उहाँको सहयोग छ। विशेष गरी श्रम संस्कृति पार्क होइन, कोका खानेपानी महायोजना अभियान अन्त गरे थुप्रैमा ठाउँमा गर्नुपर्छ। र यहाँ पनि उहाँले खास यो दुम्लिङको लागि भनेर गर्नुभएको रहेछ, तर दुम्लिङ बन्द भएको कारणले गर्दाखेरि लु त्यता लगाइदिनुहोस् है भनेर यहाँ मलाई जानकारी दिनुभयो। त्यही भएर म चाहिँ यहाँ अहिले आएको छु। र उहाँले चाहिँ यहाँ एउटा पत्र लेखेर पठाउनु भएको रहेछ होइन। विगत लामो समयदेखि अलपत्र अवस्थामा रहिआएका पुल फेरि पुनर्निर्माण भइरहेको देख्न र सुन्न पाउँदा अति खुसी लाग्यो र हामी पनि व्यक्तिगत भौतिक शरीर उपस्थित गराई श्रमदान गर्न नसकेको अवस्थामा भाग्यवश यहाँहरूसँगै हातेमालो गर्दै गाउँ बस्ती र देश बनाउने महाअभियानमा जोडिनका लागि थोरै नगद दान रु 50,000 मात्र सहयोग गरेको छ भनेर छ। अनि म रामप्रसाद राई मार्फत बेलायतबाट पठाएको छु भनेर भनेको छ। अन्त्यमा हामी सबै देशको लागि निष्पक्ष र निस्वार्थ भावले कर्म गर्दै जाउँ, अवश्य हाम्रो देश पनि बन्नेछ। पुल पुनर्निर्माणको लागि खट्नुहुने धनजी लगायत उहाँको सम्पूर्ण श्रमदाता टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भनेर छ। जय श्रमदान भन्नुभएको छ एसके भालमा साम्पाङ।
यो चिठी नै पठाउनु भएको त्यो दुइटै पेपर यहीँ छोडिदिनु होला,
हुनुहुन्छ उहाँ, चिठी नै पठाउनु भएको छ। यो पनि यहीँ मैले उहाँहरूलाई दिएँ। यसका आधारमा यो बिल काटिदिनु होला।
बिल काट्छ।
अहिले बिल मलाई परेन, यहाँ बुझिहालेँ, बिल मलाई म भरे भोलितिर गर्दा हुन्छ। यहाँ यो चाहिँ फेरि यति अहिले यो गाह्रो रहेछ यो पैसा निकाल्नुलाई है। आइमीतिर गयो कुनै के भएन भन्छन्, के भनेछन्, निकै दिन भयो यो 3-4 दिन त म ब्याङ्कमै गएँ, अनि बल्ल बल्ल निकालेर फेरि यहाँ टाइमिङ मिलाउनु पऱ्यो यहाँ आउनलाई पनि होइन। अघि नै मैले भने त्यति सहज छैन, धरानै भए पनि यो धरानको चाहिँ दार्चुलै हो यो ठाउँ पनि खासमा चाहिँ। त्यसै यो पनि मैले यो 50,000 मैले हस्तान्तरण गरेँ। ल
Thank you very much यहाँलाई। विशेष गरी म बोलौँ त ल, के भने नि, अब यसरी पैसा पठाइदिनु भएको छ, पत्र पनि पठाइदिनु भएको छ, हाम्रो कामहरूलाई सबै तपाईँहरूले हेरिदिनु भएको छ। यी मनकारी व्यक्तित्वहरूलाई एकमुष्ट धन्यवाद। यहाँहरूले पत्रसहित सुझाव पनि दिनुभएको छ। हामीप्रतिको जुन खालको आर्थिक दान गरेर तपाईँहरूले सहयोग गर्नुभएको छ, फिजिकल्ली रूपमा उपस्थिति हुनु नभए पनि तपाईँहरूको यहाँ चाहिँ यत्रतत्र सर्वत्र तपाईँहरूको सहयोग रहेको छ, त्यसो भन्न चाहन्छु। र यहाँ हाम्रो रामप्रसाद राई सरलाई पनि धन्यवाद, किनभने उहाँले पुलको एउटा माध्यमबाट उहाँले हामीलाई आज जम्मा 85,000 रुपियाँ पैसा दिनुभयो, जसले गर्दाखेरि हामी आभार छौँ। र उहाँ मार्फत पठाउनु हुने सम्पूर्ण हरकुमान राईज्यू, क्षेत्रकला राईज्यू र अन्तिमको चाहिँ को हो अरे एसके साम्पाङज्यू, अत्यन्त सम्पूर्ण परिवारलाई धन्यवाद भन्न चाह्यौँ।
एसके
उहाँको पनि आज अलिकति कोर्ट जानुपर्ने भएकोले उहाँको समय अलिक अभावले गर्दा अत्तालिरहनु भएको हुनाले सम्पूर्ण धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धन्यवाद। फलामे पुल बनाउनको लागि हामी सबैको एकबद्धता, पैसा हुनेले पैसा दिनुभएको छ, श्रम हुनेले श्रम दिनुभएको छ, होइन, सहयोग गर्नेले सहयोग गर्नुभएको छ र सपोर्ट गर्नेले सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ र मिडियाकर्मी साथीहरूलाई धेरै धन्यवाद। यहाँहरूले नदेखाइदिनु भएको भए, नखिचिदिनु भएको भए, न चाहिँ सुनाइदिनु भएको भए यो सम्भव थिएन। त्यसको लागि यहाँलाई धन्यवाद भन्दै यहाँहरूलाई सम्पूर्ण परिवारलाई धन्यवाद। Thank you very much.
भोलितिर भइहाल्छ।
दाजु यो के थोरै अब जस्तै पुलको थोरै बारे थोरै भनिदिनु न, के के हुँदैछ थोरै हजुर।
अब हामीले यो रिपेयर गर्ने काम गर्छौँ। अब पाता आज र आजसम्ममा आउँछ होला पाता, अनि त्यो पाता हामी ल्याइसकेपछि पाता लाउन सुरु गर्छ। अनि अब यो चाहिँ हामीले यो खुट्टीलाई नबगाओस् भनेर यो चाहिँ सपोर्ट गरेको। अब हामी यताबाट भिसेप गर्छौँ, यताबाट पनि भिसेप गरेर ल्याउँछौँ। खोला चाहिँ यो दुईवटा ठाउँमा चाहिँ बग्छ। पुल चाहिँ 49 मिटर लामो, चौडा चाहिँ 8.5 मिटर। अनि यता पनि हामीले बाटो खोल्दैछौँ यसरी ऊ माथि जेसिबी पुग्यो, ट्र्याक हामीले ओपन जोडिसक्यौँ, अब आज जोडिन्छ।
श्रमदानबाटै।
श्रमदान होइन, अब आर्थिक दानको पैसाले जेसिबी ल्याएर गर्दैछौँ हामीले। अनि अब यहाँ चाहिँ ब्याकफिलिङ गर्नु बाँकी छ, जस्तो यो हाइटमा र त्यो हाइटमा चढ्नको लागि ब्याकफिलिङ गरेर पुरेर लानुपर्ने छ, त्यो कामहरू गर्न बाँकी छ। अनि अब यो पाता लगाएपछि रेलिङहरू लाउने बाँकी छ र विशेष गरी जाली नै हो, जाली बर्खा लागेर जाली बगाउँछ कि भन्ने डर छ, त्यति नै हो।
जस्तै यो पुलमा चाहिँ के छ, गाडीहरू पनि
हामी मारुति भ्यानसम्म लाने कुदाउने भन्ने सोच हो र टेम्पू बाइक यतिसम्म चाहिँ हामी कुदाउँछौँ भन्ने छ। लाइट
कतिको अनुमान खर्चको अनुमान गर्नुभएको छ?
हामीले 50 लाख समथिङ, 25 लाख जति जालीमा। अनि तपाईँको तर जाली लाउनेको चाहिँ हामीले हिसाब गरेको छैनौँ, खरिद मात्रै गर्ने। अनि फलाम 20 लाख जतिको, जस्तो यो र पातासहित गरेर, अनि त्यसमा लेबर चार्ज, अब जस्तो वेल्डिङ गर्नेको वेल्डिङ चार्ज, अनि जेसिबी चलाउने सबै गर्दाखेरि 5-6 लाख राखेको अलिक पुग्दैन कि जस्तो लागेको छ, किनभने हामीलाई जेसिबी हामीले भनेको भन्दा अलिक धेरै प्रयोग भइरहेको अवस्था छ। त्यसो हुनाले हामीले 50 लाखको टार्गेट गरेको छौँ।
अहिलेसम्म हाल कति सङ्कलन भइसकेको छ, के छ
हाम्रो लगभग 25 देखि 30 को हाराहारीमा होला अहिले हाम्रो जस्तो लाग्छ, त्यसो सङ्कलन भएको होला।
सङ्कलन?
हामीले 2-3 दिन भयो सार्वजनिक गरेको छैनौँ, अब गर्छौँ भन्ने लागेको छ।
लगभग लगभग आर्थिक अवस्था त राम्रै हुने रहेछ, सम्पन्न हुने रहेछ।
अहिलेसम्म काम चलाउ भइरहेको छ, काम चलाउ भइरहेछ।
हजुर,
अब हामीलाई लाग्छ यो सम्पन्न भइन्जेल आर्थिक सहयोग गर्नुहुने व्यक्तिहरू जोडिरहनुहुन्छ भन्ने आशा लागेको छ।
कतिको सहज छ काम गर्नु? जस्तै अहिले निवर्तमान अध्यक्ष भएपछि अलिकति समस्या के आइरहेछ?
अत्यन्त चुनौती, अत्यन्त चुनौती छ। हामी यतिखेरै गरौँ यतिखेरै सकौँ पर्ने स्थिति छ, किनभने प्रकृतिसँग त हामी जुत्न सक्दैनौँ। अब बर्खा लागिसकेको अवस्था छ, त्यसो हुनाले त्यो बर्खालाई चाइनामा जस्तो के अरे अरू यो गल्फ कन्ट्री जस्तो भए पो माथि गएर चाहिँ यसो छरिदिएर पानी नपानौँ भन्ने, पानी पर्छ, पानी पऱ्यो भने त यहाँ त बिल्ली बाट हुन्छ। त्यसो हुनाले हामी एकदमै चुनौती,
अहिले लगभग 2-3 दिनमा वर्षा पनि निकै ठुलै भएको छ, त्यसले के क्षति भएको छैन होला?
त्यसले गर्दा हामी अत्यन्त क्षति चाहिँ भएको छैन अहिले।
भएको छैन।
आज 2 दिनको पानीले काम गर्न सजिलो भएको छ।
त्यो सुरक्षा अप्नाएर काम गरिराख्नु भएको छ।
सुरक्षा त खास केही पनि छैन, अब बाढी आयो भने रोक्ने छ हाम्रोसँग त केही पनि छैन, तर जस बाढी र वर्षा आउनुभन्दा अगाडि हाम्रो काम सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले लाग्छ।
अच्छा, के छ वडाको अवस्था चाहिँ के छ अब अहिले निवर्तमान हुनुभयो?
वडा नगर सङ्घ शून्यता छ एकदमै, मौन छन् उहाँहरू, मौन समर्थन भनौँ भने सहयोग गरेको छैन।
छैन।
अनि अब केही बोल्छन् कि भने बोलेको छैन, त्यसो हुनाले मौन समर्थन छ उहाँहरू।
साथ सहयोग चाहिँ अहिलेसम्म स्थानीयको चाहिँ छ।
छैन। स्थानीयको वडा अध्यक्ष काबा वडा अध्यक्षज्यू चाहिँ खटिरहनु भएको छ। फिजिकली आर्थिक रूपमा केही पनि आएको छैन।
यहाँ अलिक बढी चारको कुन वडाको बेसी श्रमदाताहरू हुनुहुन्छ के छ?
चारको विशेष त यी छबोटे, जुवाने, खाकडाँडा, नहरे अनि माथिका दानाबारी हर्दियाको बढी मान्छे आएका छन् र 14तिर पनि आएका छन् र विशेष गरी 20वटा वार्डको श्रमदाताहरू प्रतिनिधिमूलक तरिकाले आइरहनु भएको छ।
र यो पुल बनिसक्दाखेरिको सहजताको बारेमा थोरै भनिदिनु न, र अहिलेको दुःख के छ?
यो बन्दाखेरि चाहिँ कृषि उत्पादित वस्तु लान सजिलो भयो, खाद्य वस्तु दैनिक उपभोग्य वस्तुहरू ल्याउन सजिलो भयो, अनि शिक्षा स्वास्थ्य पढाइको लागि पनि सजिलो भयो। अर्को कुरा चाहिँ नानीहरूको किताब बगाउने, बाइक बगाउने, तार्न आउने अभिभावकलाई चाहिँ बगाएर लाने जस्तो कुराहरू त्यस्तो छैन अहिले, नहुने सम्भावना प्रबल छ। अब हामी यहाँ 13सम्म जोड्छौँ र 14सम्म पछि बिस्तारै।
यो त पुरानै समस्या हो नि त होइन, यो अहिलेको यो लगभग पुल त पुरै बजेट पनि पहिला छुटेको भन्ने कुरा छ त्यो।
पुरानो एकदम अत्यन्त धेरै छुटेको थियो, 32 लाख छुटेकोमा 26 लाख कार्यान्वयन भएको, 6 लाख फ्रिज भएको, त्यसमध्येमा यो चाहिँ मान्छे हिँड्न पूर्णता नपाएको त्यसो ढाँचा मात्रै थियो।
नपाएको एउटा फलामको ढाँचा मात्रै थियो। हामी के बेर आउँदा हेऱ्यौँ अहिले लगभग यो कति समय के छ त्यो भनिदिनु न अन्दाजी।
अब चाहिँ कुद्छ होला जस्तो छ होइन। हामी अब हाम्रो चाहिँ जेठ 15सम्मको टार्गेट हो, त्योभन्दा अगाडि बाढी आयो भने गाह्रो छ, तर मान्छे तर्छ।
लगभग एक महिना अलिक बेसी बाँकी छ।
बेसी लाग्छ। अब मान्छे चाहिँ तर्छ, गाडी नतरे पनि तपाईँको यो पाता लगाएपछि मान्छे तरिहाल्छ।
के पुरानै फाउन्डेसन केही प्रयोग गरेको हो वा नयाँ केही बनाउनु?
पुरानो पिलर प्रयोग गरियो, अरू सबै कुरा रिपेयर गरेको। अनि र यो तिनवटा पिलरलाई चाहिँ फेरि रि पनि गरेको छौँ हामीले, तिन जोडीलाई चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ अब?
अन्त्यमा धन्यवाद सम्पूर्ण पत्रकार मिडिया साथीहरूलाई र मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद।